नमस्ते, म डाक्टर कमल राज दाहाल, म कन्सल्ट्यान्ट डर्माटोलोजिस्ट, म हाल Radiant Skin Care and Hair Transplant Center Samakhosi काठमाडौँमा कार्यरत छु। यदि तपाईँलाई पनि छाला सम्बन्धी कुनै समस्या परेमा, कपाल झर्ने समस्या भएमा, कपाल प्रत्यारोपण गर्नु परेमा अथवा यौन रोग सम्बन्धी कुनै पनि प्रकारका सल्लाह सुझाव अथवा उपचार चाहिएमा मलाई यहाँ भेट्न सक्नुहुन्छ। वैदेशिक रोजगारीको लागि अहिले हजारौँ नेपालीहरू आफ्नो देश छोडेर विदेशमा जागिरको लागि गइरहनु भएको छ। यसरी विदेश जानुभन्दा अगाडि चाहिँ यो एउटा मेडिकल टेस्ट गर्नुपर्ने हुन्छ। प्री इम्प्लोइमेन्ट टेस्ट चाहिँ मेडिकल टेस्ट गर्नुपर्ने हुन्छ। हुन त यो आफ्नो आफ्नो देशअनुसार कुन कुन टेस्टहरू गर्ने फरक फरक छ। खाडी मुलुकमा आफ्नै प्रकारको नियम छ, जापानमा, कोरियामा आफ्नै प्रकारको नियम छ, युरोप, अमेरिका आफ्नो देशअनुसार सर्टेन कुराहरू चाहिँ फरक फरक हुन्छ। तर एकदमै अत्यावश्यक दुईटा जाँचहरू चाहिँ म तपाईँहरूलाई एउटा मेरो रिक्वेस्ट गर्न के चाहन्छु भने, यदि तपाईँहरू वैदेशिक रोजगारीमा जानको लागि तयारी गरिरहनु भएको छ भने दुईटा टेस्ट चाहिँ अनिवार्य पहिल्यै गर्नुहोला। कम्तीमा सकेसम्म 6 महिना अगाडि गर्नुहोला, सम्भव छ भने। सम्भव छैन भने पनि कम्तीमा 3 महिना अगाडि चाहिँ यो दुईटा मेडिकल टेस्टहरू चाहिँ टिपिएचए र भिडिआरएल, यो दुईटा टेस्टहरू चाहिँ तपाईँहरूले सुरुमै गर्नुहोस्। धेरै जाँचहरू हुन्छ, तर टिपिएचए र भिडिआरएल चाहिँ तपाईँहरूले पहिल्यै जाँच गर्नुहोला। यो मैले तपाईँहरूलाई किन भनिरहेको छु भने कस्तो हुन्छ भने यो टिपिएचए र भिडिआरएल जुन टेस्ट छ यो चाहिँ हामीले भिरिङ्गीको यो जाँचको लागि चाहिँ हामीले गर्ने टेस्ट हो। यसमा कस्तो हुन्छ भने टिपिएचए एउटा टेस्ट हुन्छ, भिडिआरएल एउटा टेस्ट हुन्छ। टिपिएचए चाहिँ उपचार गरे पनि नगरे पनि यो पोजिटिभ भइबस्छ। यदि उपचार सक्सेस भयो, सफल भयो भने पनि टिपिएचए पोजिटिभै हुन्छ। तर भिडिआरएल चाहिँ कस्तो हुन्छ भने उपचार गरियो र उपचार सफल भयो भने चाहिँ भिडिआरएल टेस्ट चाहिँ नेगेटिभ हुन्छ। यो टेस्ट नेगेटिभ आउन चाहिँ कम्तीमा पनि 3 देखि 6 महिना, कम्तीमा पनि 3 देखि 6 महिना लाग्छ। 3 देखि 6 महिनापछि चाहिँ भिडिआरएल टेस्ट चाहिँ नेगेटिभ हुन्छ। अब विदेश जाने ठाउँमा कस्तो हुन्छ भने विदेशमा चाहिँ कतिवटा देशहरूमा चाहिँ भिडिआरएल मात्रै टेस्ट हुन्छ कि टिपिएचए टेस्टै हुँदैन। तपाईँको उपचार भयो, उपचार सफल भयो, भिडिआरएल टेस्ट चाहिँ तपाईँको नेगेटिभ आइहाल्छ। अनि त्यसमा तपाईँहरूलाई जान चाहिँ मेडिकली तपाईँहरू फिट हुनुहुन्छ। अब अर्को सिनेरियो कस्तो हुन्छ भने कति देशमा टिपिएचए पनि जाँच गर्छ, भिडिआरएल पनि जाँच गर्छ, तर उपचार गरेपछि तपाईँको भिडिआरएल त नेगेटिभ भयो अनि टिपिएचए त सधैँ पोजिटिभ हुन्छ। अनि त्यस्तो ठाउँमा चाहिँ, त्यस्तो बेलामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने जहाँ आफ्नो उपचार गराउनु भयो त्यो ठाउँमा गएर एउटा सर्टिफिकेट माग्न सक्नुहुन्छ। मैले उपचार गरेको, यो उपचार सफल भयो, मेरो टिपिएचए सधैँ पोजिटिभ आउँछ, भिडिआरएल नेगेटिभ भयो भनेर एउटा रिपोर्ट बनाइदिनु भनेर एउटा मेडिकल रिपोर्ट बनाइदिनुहुन्छ। अनि त्यो मेडिकल रिपोर्ट लिएर तपाईँ चाहिँ फरेन इम्प्लोइमेन्टको लागि जान सक्नुहुन्छ। त्यही भएर तपाईँहरूले विदेश चाहिँ जानुभन्दा अगाडि बेस्ट चाहिँ तपाईँले 6 महिना अगाडि टेस्ट गर्नुहोस्। टिपिएचए र भिडिआरएल पोजिटिभ छ भने उपचार गऱ्यो भने नेगेटिभ आउँछ भिडिआरएल, टिपिएचए त पोजिटिभै हुन्छ। सम्भव भएन भने 3 महिना अगाडि चाहिँ तपाईँहरूले यो भिडिआरएल र टिपिएचए टेस्ट गर्नुभयो भने राम्रो हुन्छ। विशेष गरी अझै यो सेना र प्रहरीमा पनि यस्तै नियम हुने रहेछ। यो विदेशमा चाहिँ शान्ति सेनामा जानुभन्दा अगाडि चाहिँ भिडिआरएल टेस्टहरू गर्ने सिस्टम रहेछ। धेरैजनाको कस्तो गर्नुहुन्छ भने एकैपटक मेडिकल टेस्ट गर्नुहुन्छ अनि भिडिआरएल त्यो बेलामा पोजिटिभ आउँछ र विदेशमा त्यसरी वैदेशिक रोजगारी अथवा यो शान्ति सेनामा जानको लागि चाहिँ डिस्क्वालिफाई भएको पनि मैले देखेको छु। यस्तो अवस्थामा पनि पहिल्यै तपाईँहरूले 3 महिना 6 महिना अगाडि मेडिकल टेस्ट गरेर यदि भिडिआरएल रियाक्टिभ छ भने त्यसको उपचार गरेर भिडिआरएल नेगेटिभ भयो भने तपाईँहरूलाई वैदेशिक रोजगारीमा जानको लागि अथवा यो शान्ति सेनामै पनि जानको लागि अथवा यो त्यसमा जानको लागि चाहिँ तपाईँहरूलाई सहज हुन्छ। त्यही भएर तपाईँहरूले अरू टेस्ट त आफ्नो ठाउँमा छँदैछ, तर बेसिक मेडिकल टेस्ट चाहिँ दुईवटा टिपिएचए र भिडिआरएल चाहिँ यदि वैदेशिक रोजगारीमा जाने योजना हुनुहुन्छ कुनै पनि देशमा, Europe, America, Korea, Japan, even खाडी मुलुक जहाँ पनि तपाईँहरूलाई जानु मन छ त्यहाँ जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले टिपिएचए र भिडिआरएल चाहिँ अनिवार्य रूपमा जाँच गराउनुहोला।